राष्ट्रियस्वतन्त्रपार्टी रास्वपाले आफ्ना उम्मेद्वारहरूलाई डर, धम्की, पैसाको प्रलोभन र कतै अपहरण समेत गर्न थालिएको बताएको छ। पार्टीले बनाएको केन्द्रीय निर्वाचन परिचालन संयोजन समितिका संयोजक सांसद गणेश पराजुलीले हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्षको उम्मेद्वार तय गरेकी सुजता फरेडा थापालाई अपहरणको शैलीमा बन्धक बनाएर मनोनयन दर्ता नगर्न सहमत गराएको बताएका छन्। उहाँलाई अपहरणको शैलीमा 2-3 घण्टा गायब बनाएर निकालिसकेपछि उहाँ उम्मेदवारी दर्ता गर्न नसक्ने निष्कर्षमा पुग्नुभयो। डर धम्की देखाएपछि उहाँले पार्टीलाई उम्मेदवारी बन्न नसक्ने भन्ने जानकारी गराउनु भएको बताएका छन्। यो प्रवृत्ति मधेसमा अत्याधिक धेरै देखिएको उनले बताएका छन्। मारिदिने समयको धम्की दिएपछि उम्मेदवार तय भएकाहरू धमाधमपछि हट्ने अवस्था आएको उनले बताए। अस्ति हामीले फलानुलाई मारेको बिर्सिस कि क्या हो भन्ने सम्मका शब्दावली प्रयोग गरेको पनि देखियो, जसको प्रमाण नहुने, प्रशासनले उजुरी पनि लिन नसक्ने र सुरक्षा पनि दिन नसक्ने भन्ने साह्रै नै दुर्गतिपूर्ण अवस्था देखियो। सुरक्षाको पाटोबाट हेर्दा यस्तो देखियो, साह्रै व्यथितिपूर्ण अवस्था पनि देखिएको उनले बताएका छन्। मधेस प्रदेशमा रिक्त स्थानीय तहमा उम्मेद्वार बन्न खोजेकाहरूलाई 10 देखि 15 लाखसम्मको प्रलोभन र नस्वीकारे मारिने धम्की दिएको पराजुलीले बताएका छन्। फलानु ठाउँको वडाध्यक्षलाई हत्या गरेर मारेको भन्ने तँलाई प्रशासनमा थाहा छ, कसले मारेको छ भन्ने पनि तँलाई थाहा छ, प्रशासनले केही गर्न सक्यो भन्ने शब्दका शब्दावली प्रयोग गरेर उम्मेदवारी दिन तयार भएका साथीहरू भाग्नुपर्ने सम्मको अवस्था सिर्जना भएको उनले दावी गरेका छन्। देशको शान्ति सुरक्षा राजनीतिक परिवेश हेर्दा यो पुस्ताले राजनीतिलाई कसरी लिने भन्ने महत्त्वपूर्ण विषय रहेको उनले बताए। हुम्लाको सर्केगाड अत्यन्तै दुर्गम छ। अर्को उम्मेद्वार तय गर्ने काम भइरहेको होला, तर अन्तिम समयमा अर्को मानिस उभ्याउन धेरै गाह्रो कुरा हो। रास्वपाबाट उम्मेद्वार बन्न सुजाताजी एक हप्ता अगाडि तय भइसक्नु भएको थियो। अन्तिम समयमा शनिबार फरक राजनीतिक दलका मानिसहरूले जुन किसिमले धम्की दिए त्यसकारण उहाँ पछि हट्नुभएको हो। मनोनयन दर्ता गर्नु अघि नै उम्मेद्वार सार्वजनिक गर्दा प्रलोभन दिने, डर त्रास देखाउने काम बढेकाले दर्ताको प्रक्रिया टुङ्ग्याएपछि मात्रै सार्वजनिक गर्ने उनले बताएका छन्। दर्ता गर्न नदिने र उम्मेदवारी घोषणा गरिसकेपछि डर धम्की र यो सबै कुरा हुँदा रहेछन्। हामी यसबाट निकै नै अप्ठ्यारो र फरक अनुभूति गरिरहेका छौँ। यसबाट हामी राज्यको सुरक्षाप्रति विशेष गरी सरकारको भूमिकाप्रति निकै नै सशङ्कित छौँ। के भनेर नागरिकका सामु प्रस्तुत गरौँ, अचम्म लागिरहेको समेत उनले बताएका छन्। शनिबार साँझ पख पार्टी कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीलाई पनि त्यही जानकारी गराएको प्रजीय पाण्डेको भनाइ छ। यही मङ्सिर 16 गते हुने स्थानीय तह निर्वाचनका लागि आइतबार मनोनयन दर्ता हुँदैछ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलहरूले उम्मेद्वार टुङ्गो लगाइसके पनि रास्वपाले भने केही ठाउँमा तय गर्न बाँकी नै छ। यसअघि 17 ठाउँमा रास्वपाले टुङ्ग्याएको उम्मेदवारीको सूची सार्वजनिक गरेको थियो। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेलले बताएकी छन्। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह र वडाको केन्द्र रहेको स्थानमा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको आयोगका प्रवक्ता पोखरेलले जानकारी दिए। मङ्सिर 5 गते बिहान 9 देखि अपराह्न 1 बजेसम्म उम्मेदवारीको नाम फिर्ता लिन सक्नेछ। सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। विभिन्न कारणले स्थानीय तहका रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडा अध्यक्ष 34 गरी 44 रिक्त पदमा निर्वाचन हुँदैछ। आयोगले 2079मा सम्पन्न स्थानीय तह निर्वाचनमा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाको प्रमुख र उपप्रमुख तथा जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुख पदमा पुरुष उम्मेद्वार निर्वाचित भई कार्यभार सम्हालिरहेका स्थानीय तहको रिक्त पदमा महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न राजनीतिक दललाई निर्देशन दिएको छ।